Hallelujah, praise the Lord, may God bless you all. यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार भन्न चाहन्छु। आज पनि तपाईहरुको बीचमा म सदाको जस्तै उपस्थिति भइसकेको छु। आज तपाईहरुको बीचमा परमेश्वरको शक्तिशाली वचन लिएर आएको छु। प्रभु येशू ख्रीष्टले किन हामीलाई नुन र ज्योतिसँग तुलना गर्नुभयो त्यो विषयमा म चर्चा गर्नेछु। सर्वप्रथम त हामी नुनका फाइदाहरू हेर्नेछौँ। नुनका के के फाइदाहरू छन्, किन प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई नुनसँगै आखिर किन तुलना गर्नुभयो, त्यो कुरा तपाईहरु मैले हेर्नेछौँ। पहिलो नम्बर, नुनले चाहिँ कुनै पनि खाद्य पदार्थलाई चाहिँ खराब हुन दिँदैन। यो दुष्टताले भरिएको संसारमा तपाई र म नुन जस्तै खराबीमा जानुबाट चाहिँ यो संसारका मानिसहरूलाई तपाई र मैले बचाउनु पर्छ। किनकि तपाई र म पनि एक समय त्यस्तै थियौँ है, बिना स्वादको चाहिँ नुन थियौँ। नुन त थियो तर स्वाद गएको थियो नुनको चाहिँ। नुन त थियो तर नुनले दिनुपर्ने स्वाद चाहिँ तपाईँ हामीले दिन सकिरहेका थिएनौँ है। यसकारण त प्रभुले भन्नुभयो तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पारिने र त्यो त बाहिर फालिन र मानिसहरूको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। अब नुनले दिनुपर्ने स्वाद दिँदैन भने त्यो नुन के कामको है। तपाईँ र म पनि के थियौँ? खराबमा थियौँ, दुष्टतामा थियौँ, शैतानको बन्धनमा थियौँ, पापमा थियौँ, यो अन्धकारमा थियौँ। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ यो संसारमा किन राख्नु भएको छ? स्वाद दिनको लागि राख्नु भएको छ। हामी असल स्वाद दिन सकौँ र हामी नुन बनेर यो संसारलाई चाहिँ के गर्नुपर्छ? खराबबाट, खराबीपनबाट बचाउनुपर्छ। यो संसारमा चाहिँ विभिन्न किसिमका आपराधिक कामहरू भइरहेका छन्, विभिन्न खराबीले चाहिँ यो संसार चाहिँ नष्ट भएको छ। यो नष्ट भइरहेको संसारमा तपाईँ र म चाहिँ अनि नुनले जस्तै चाहिँ खराब हुनबाट बचाउनु पर्दछ। हालेलुया। दोस्रो कुरा पनि म बताउन चाहन्छु कि नुनले चाहिँ खानेकुरालाई चाहिँ स्वादिष्ट पार्छ। हालेलुया। तपाईँ र म चाहिँ नुनले जस्तै स्वाद दिनुपर्छ। नुनले जसरी खानालाई स्वादिष्ट पार्दछ त्यसरी नै तपाईँ र मैले यो संसारलाई आशिषित बनाउनु पर्दछ। असल स्वाद दिएर यो संसारलाई तपाईँ र मैले मिलेर आशिषित बनाऊ। हालेलुया। तेस्रो नम्बरमा छ नुनले चाहिँ आफ्नो प्रभाव छोड्दछ। हालेलुया। जब हामी मत्ती 5:16 पदमा पढ्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। नुनले चाहिँ के गर्छ? प्रभाव छोड्ने काम गर्दछ। जुन ठाउँमा हामीले थोरै नुन राख्यौँ भने पनि, जस्तो तरकारीमा तरकारी बराबर नुन राख्नु पर्दैन, थोरै नुन राख्यौँ भने सबै तरकारीलाई चाहिँ पुग्छ। त्यस्तै प्रकारले चाहिँ नुनको प्रभाव है, नुनको कति प्रभाव चाहिँ के हुन्छ, थोरै भए पनि के हुन्छ, चारैतिर फैलिन्छ है। तर नुनको चर्चा त्यति हुँदैन। जस्तो तरकारीहरूमा हामीले मसलाहरू, विभिन्न आइटमका मसलाहरू राख्छौँ, अन्य मसलाहरूको चाहिँ जति चर्चा हुन्छ नुनको त्यति चर्चा हुँदैन। नुनलाई चाहिँ तपाईँ र मैले चाहिँ कमसल ठानिरहेका हुन्छौँ, तर अन्य मसला नभए पनि नुन चाहिँ अनिवार्य चाहिन्छ है। नुन चाहिँ यस्तो कुरा हो जसले चाहिँ के गर्छ, स्वाद दिन्छ र आफ्नो प्रभावलाई छोड्दछ। त्यसरी नै तपाईँ र मैले पनि जहाँ छौँ त्यहाँ चाहिँ तपाईँ र मैले चाहिँ आपसमा एक आपसमा के गर्नुपर्छ, नुन राख्नुपर्छ अथवा स्वाद चाहिँ छोडिराख्नुपर्छ। हालेलुया। त्यसरी नै नुनको जसरी प्रभाव हुन्छ, थोरै राखे पनि सबैतिर चाहिँ नुनले चाहिँ के गर्छ, आफ्नो प्रभाव छोड्छ। त्यसरी नै तपाईँ र मैले पनि मानिसहरूबाट प्रशंसा पाउनको लागि होइन, तर तपाईँ र मैले चाहिँ नुनको प्रभाव छोडिराख्नुपर्छ। जसरी नुनको चाहिँ कम चर्चा हुन्छ त्यसरी नै तपाईँ र मेरो पनि कम चर्चा भए पनि तपाईँ र मैले चाहिँ हाम्रो प्रभावलाई छोडिराख्नुपर्छ है। तपाईँ र मेरो अनुपस्थितिमा मानिसहरूले ठान्नुपर्छ कि त्यो व्यक्ति भएको कारण पो हामी आश्रित भएका रहेछौँ, त्यो व्यक्तिले हाम्रो लागि प्रार्थना गरिदिँदो रहेछ, हाम्रो लागि असल कुराहरू भन्दो रहेछ, हाम्रो लागि उत्साह छोडेको रहेछ, उसले चाहिँ हामीलाई चाहिँ सान्त्वना दिएको रहेछ, हाम्रो दुःखमा मलमपट्टि लगाइदिएको रहेछ, हाम्रो लागि असल कुराहरू उसले बोलेको रहेछ। त्यसरी नै तपाईँ र मैले पनि प्रभाव छोड्नु पर्दछ। हालेलुया, हालेलुया। चौथो कुरा म बताउन चाहन्छु, पृथ्वीमा भएका पवित्र र शुद्ध कुरा मध्ये चाहिँ नुन पनि एक हो। नुनको कलर चाहिँ सेतो हुन्छ, यसलाई पवित्र पनि मानिन्छ है। अनि त्यसै गरेर चाहिँ नुनमा चाहिँ कुनै पनि केमिकल प्रयोग गरिएको हुँदैन, शुद्ध हुन्छ। नुनले चाहिँ अझ के गर्छ, हामीलाई आयोडिन दिने काम गर्दछ। हालेलुया। अनि नुन चाहिँ समुद्र र सूर्यको प्रकृति क्रियाबाट चाहिँ यो नुन चाहिँ बन्दछ।
अनि यो चाहिँ प्रकृतिमा चाहिँ एकदमै शुद्ध चाहिँ पाइने वस्तु हो। हालेलुया, प्रभुलाई महिमा भएको होस्। यस कारणले गर्दाखेरि त प्रभुले चाहिँ नुनको विषयमा बताउनु भयो, नुन जस्तै तपाईँ र म हुनुपर्दछ। हालेलुया। नुनले जसरी मिठो स्वाद दिन्छ त्यसरी नै यो संसारलाई आशिष बनाउने तपाईँ र मेरो जिम्मा हो। फेरि प्रभु येशूले हामीलाई के भन्नुभयो? ज्योति पनि भन्नुभयो। तिमीहरू संसारका ज्योति हौ। हालेलुया। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। हालेलुया। साँच्चै नै जसरी ज्योति लुक्न सक्दैन त्यसरी तपाईँ र मेरो ज्योति पनि लुक्न सक्दैन। एक समय हामी अन्धकारमा थियौँ, तर जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ तबदेखि हामी अन्धकारमा होइन तर ज्योतिमा छौँ। हालेलुया। किनकि ख्रीष्ट ज्योति हुनुहुन्छ, ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ र उहाँले हामीलाई पनि ज्योति भन्नुभयो। त्यही किसिमले चाहिँ परिभाषित गर्नुभयो। हामीलाई पनि के भन्नुभयो? अनि संसारका ज्योति हो भन्नुभयो। यस कारणले गर्दा यो संसारमा तपाईँ र म ज्योति जस्तै भएर जिउनु पर्दछ। हामी ज्योतिका सन्तान हौँ, यसकारण ज्योति जस्तै भएर जिउनुपर्छ। यो दुष्ट संसारमा, यो आपराधिक संसारमा तपाईँ र म ज्योति जस्तै भएर जिउनु आवश्यक छ। ख्रीष्ट जस्तै भएर जिउनु आवश्यक छ। हालेलुया, हालेलुया। किनकि उहाँमा हिडडुल गर्नेहरू अन्धकारमा होइन तर ज्योतिमा जिउँदछन्। हालेलुया। हामी पहिले के थियो यो संसारमा आउँदाखेरि? हामी अन्धकारमा थियौँ, तर अहिले हामीले ख्रीष्ट येशूलाई पाएको कारण हामी ज्योतिमा जिउँदछौँ। हालेलुया। एफिसी 5:8 पदले भन्दछ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। हामी के भयौँ? अब प्रभुमा उज्यालो भयौँ। हालेलुया, हालेलुया। म अब ज्योतिको विषयमा बताउन चाहन्छु। पहिलो नम्बर, ज्योतिले बाटो देखाउने काम गर्दछ। हालेलुया। र हाम्रो जीवनमा पनि मानिसहरूलाई चाहिँ हामीले बाटो देखाउने काम गर्नुपर्दछ, असल मार्ग देखाउने काम गर्नुपर्दछ। हालेलुया। जसरी ज्योतिले बाटो देखाउँदछ, कहाँ जानुपर्ने गन्तव्य देखाउँदछ, त्यसरी नै हाम्रो गन्तव्य पनि ख्रीष्ट येशू हुनुहुन्छ। र हामीले चाहिँ यो कुरा मानिसहरूलाई बताउनु पर्दछ र हाम्रो जीवनबाट देखाउनु पनि पर्दछ। तपाईँ र मैले उदाहरण छोड्नु पनि पर्दछ। अर्को कुरा म बताउन चाहन्छु, कुनै पनि बत्ती प्रकाश बल्नुको लागि पहिले जल्नु पर्दछ। हालेलुया। यदि त्यो जल्यो भने बल्ल चाहिँ ऊ बल्छ। जस्तो कि हामीले क्यान्डल कुनै पनि कुराले हामीले बाल्दाखेरि त्यसलाई पहिला जलाउनु पर्छ है। त्यसरी नै तपाईँ र मैले पनि सेक्रिफाइस गर्नुपर्दछ है। प्रभुको निम्ति आफैले आफै सेक्रिफाइस गर्नुपर्दछ। हाम्रा घिनलाग्दा नराम्रा बानीहरू हामीले छोड्नु पर्दछ, सेक्रिफाइस गर्नुपर्दछ, हामी जल्नु पर्दछ, हाम्रो पुरानो मनुष्य त मर्नु पर्दछ, नष्ट हुनु पर्दछ र ख्रीष्ट येशूमा हामी नयाँ भएर बल्नु पर्दछ, ज्योति जसले चम्कानु पर्दछ। हालेलुया। तब हामी अरू मानिसको अन्धकारमय जीवनलाई चाहिँ तपाईँ हामीले परिवर्तन गर्न सक्दछौँ हाम्रो व्यवहारद्वारा। हालेलुया। अनि ज्योतिले चाहिँ अन्धकारलाई हटाउँदछ। हालेलुया। ज्योतिले अन्धकारलाई हटाउँदछ र उसले चाहिँ के गर्दछ, जतिसुकै घोर अन्धकार भए पनि ज्योतिले चाहिँ के गर्दछ, त्यो अन्धकारलाई चिरेर चाहिँ के गर्दछ, प्रकाश दिँदछ। हालेलुया। त्यसरी नै तपाईँ र मैले यो अन्धकारमय संसारमा ज्योति दिनुपर्दछ। हालेलुया। यो अन्धकारमय संसारदेखि तपाईँ र म डराउने होइन, तर यसको सामना गरेर तपाईँ र मैले चाहिँ के गर्नुपर्दछ, ज्योति दिनु पर्दछ। सूर्यले के गर्दछ भन्दाखेरिमा अनि भिटामिन डी दिने गर्दछ। हालेलुया। र यसले चाहिँ हाम्रो शरीरलाई स्वस्थ बनाउने काम गर्दछ। त्यसरी नै तपाईँ र मैले अन्धकारमय यो संसारमा तपाईँ र म ज्योतिका सन्तान जस्तै भएर जिउनु पर्दछ। हालेलुया, हालेलुया। अनि ज्योतिले चाहिँ के गर्दछ भन्दाखेरि ज्योतिले चाहिँ हामीलाई हरेक किसिमको अन्धकारको डरबाट छुटकारा दिँदछ। ज्योति चाहिँ अन्धकारदेखि डराउँदैन। रात जति अँध्यारो भए पनि तर ज्योतिले चाहिँ के गर्दछ, रातलाई चाहिँ के गर्दछ, बिर्साउँदछ है। रात जतिसुकै अन्धकार भए पनि दिन आउँदछ नै। त्यसरी नै है यो अन्धकारमै यो संसारमा ज्योति ल्याउनको लागि, दिनका सन्तान जस्तै जिउनको लागि तपाईँ र म चाहिँ डराउनु हुँदैन अन्धकारदेखि। र यो काम चाहिँ ख्रीष्ट येशूमा भएर मात्र सम्भव छ। ख्रीष्ट येशूमा हामी दरिलो भएर, उहाँमा चाहिँ हाम्रो जरा चाहिँ बलियो भएर मात्र हामी चाहिँ यो काम गर्न सक्दछौँ है। हामीले तब मात्रै चाहिँ प्रकाश दिन सक्दछौँ र हामी अन्धकारदेखि हामीलाई डर लाग्दैन। हालेलुया। जब हामी अनि मत्ती 5:14, 15, 16 पद पढ्दछौँ भने त्यहाँ यसरी लेखिएको छ, तिमीहरू संसारको ज्योति हो, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। जसरी डाँडामा बसालिएको सहर लुक्न सक्दैन, त्यसलाई केले छेक्यो भने पनि हामीले छेक्न सक्दैनौँ, किनकि त्यो डाँडामा बसालिएको छ है, त्यो देखिन्छ। त्यसरी नै तपाईँ मेरो स्वभाव देखिन्छ हामी ज्योतिको सन्तान भएको कारणले गर्दाखेरि। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। कसैले बत्ती बालेर कुनै भाँडाले पाथीले छोप्दैन, खाट पनि राख्दैन, तर भित्र आउनेहरूले उज्यालो होस् भनेर सामदानमा राख्छ। एउटी बत्तीले पुरा घरलाई उज्यालो पार्दछ। त्यसरी तपाईँ र मेरो उज्यालो मानिसहरूको अगाडि गर्नु पर्दछ है। जसरी घरमा बत्ती राखिन्छ अन्धकारलाई जित्नको लागि, अन्धकारमा काम गर्नुको लागि, त्यसरी नै तपाईँ र मेरो ज्योतिले चाहिँ अन्धकारमा पनि काम गर्नुपर्दछ। अन्धकारमा के हुन्छ? ज्योति उदय हुन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। र यसरी प्रभुको महिमा चाहिँ ती मानिसहरूले गर्नेछन्। हामी नुन र ज्योति जस्तै यो संसारमा है जिउँ, ज्योतिका सन्तान जस्तै भएर हामी जिउँ, स्वाद दिने काम गरौँ र यसबाट प्रभुको महिमा हुनेछ र हाम्रो प्रभुको चाहिँ हरेक जिब्रोले चाहिँ महिमा गर्न सक्नेछ। हालेलुया। संसार यो टेढो र बरालिएको पुस्तामा तपाईँ र म नुन र ज्योति जस्तै भएर जिउँ। परमेश्वरलाई महिमा भएको छ यो वचनबाट। यो वचनलाई अहिलेसम्म सुनिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। May God bless you all. Jay Masih.